एक्चुअल प्लेयर्सहरूलाई यस्तो कुरा म्याटर गर्छ या गर्दैन, बार्सा फ्यानलाई म्याटर गरिरहेको थियो, धेरै ओलालाई म्याटर गरेको थियो यो कुराले। लाइक हाम्रो बार्सा फ्यानलाई त्यस्तो गरेको थियो, बदला तिर्नुपर्छ टाइप्सले भएको थियो धेरैलाई। मेरो त्यस्तो स्ट्रङ फिलिङ थिएन। ओभरअली गेम टोटल्ली नै one sided, totally one sided. Red card खाइसकेपछि त लाइक टोटल्ली नै वान साइडेड, केही नै थिएन कि गेममा। के चाहिँ कन्क्लुजन निकाल्ने, हाम्रै खेलाडीहरूले कहाँ कहाँ मिस गरे भन्नेमा केही पनि छैन। अब स्ट्राइकरको कमी छ नै, स्ट्राइकर कमी राम्रै छ, अब त्यो देखि नै रहेछ होइन, लाइक इभिडेन्टली देखिएको छ। अब फेरान स्टार्ट गर्दा फेरान पात, लेवा स्टार्ट गर्दा लेवा पात, त्यो बाहेक ओल्मोले स्टार्ट गर्यो, ओल्मोको निकै राम्रो गेम, निकै नै राम्रो गेम है, लाइक जताततै ओल्मो थियो। उनीहरूले न एउटा एटेम्प्ट गरे, न एउटा चान्स क्रिएट गरे, न कुनै चान्स मिस गरे। क्रिएट नगरे कसरी मिस गर्ने? सो टोटली नै कन्ट्रोलमा हाम्रो गेम थियो। अब रेड कार्ड किन भयो भनेर कसैले क्वेसन गर्छ भने चाहिँ हो भालभार्डेले लाइक मोराटाले हाने जस्तो ट्याकल थिएन है गोल स्कोरिङ अपर्च्युनिटीमा, बट रुलबुक अनुसार कोही गोल स्कोरिङ अपर्च्युनिटीमा गइरहेको स्ट्राइकर छ, लाइक किपरसँग 1v1 सिचुएसनमा गइरहेको स्ट्राइकर छ र त्यसको प्लेलाई अब्स्ट्रक्ट गरिन्छ भने त्यसलाई रेड कार्ड दिनुपर्छ। फल त्यस्तो स्ट्रङ थिएन, अभियसली थिएन, तर फल थियो भने रेड कार्ड दिनुपर्छ, त्यो हो रुल बुकले भन्ने कुरा। अब त्यसपछि रेफ्रीको डिसिजन पनि हो। सो यदि रेड कार्ड नहुनु नै थियो, त्यो फलै थिएन भने भिआरले अभियसली ओभरटर्न नै गर्थ्यो। सो त्यसमा खासै डिबेट नगर्दा नै हुन्छ। टोटली हाम्रो वान साइडेड भएको गेममा के नै कन्क्लुजन निकाल्ने र 3 points were on top, like Real Madrid 3 point पछाडि, एथलेटिको मड्रिड भन्दा हामी 1 पोइन्ट अगाडि। सो एक्लै टाइटल रेसमा अगाडि, गेम बाँकी नै छ, अहिले जितिसकेको छैन, but it's good for every Barca fan, so I am happy with it.